सबैभन्दा पहिला चाहिँ मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। तपाईहरुले करिश्मा केसीको भाइको निधन बारेमा सुनिसक्नुभयो होला। करिश्मा केसीको भाइको निधन चाहिँ एकदमै ठुलो कार एक्सिडेन्ट परेर भएको छ। करिश्मा केसीले आफ्नो भाइलाई कति माया गर्छिन् भन्ने कुरा करिश्मा केसीले देखाइराख्नु पर्दैन, हामी सबैलाई थाहा नै भएको हो। करिश्मा केसीले चाहिँ आफ्नो भाइको सम्झनामा एउटा लकेट जुन भाइले लगाइराख्थे, जुन किरण केसीको हातमा तपाईहरुले देखिराख्नुहुन्थ्यो, त्यो लकेट चाहिँ आफूसँग राखिराखेकी छिन्। आफ्नो भाइको लकेट सम्झना स्वरूप आफ्नो हातमा लगाएर करिश्मा केसी आफ्नो स्टोरीमा के लेख्छिन् भने, मैले तिमीलाई मसँग लिएको छु भाइ भनेर एकदमै भावुकपूर्ण एउटा स्टोरी सेयर गरेकी छिन्। यति मात्र होइन, करिश्मा केसीले योभन्दा अगाडि एउटा स्ट्याटस लेखेकी थिइन् जहाँ उनले भनेकी थिइन्, मलाई तिमीसँगै लग भाइ, टेक मी विथ you भाइ। आफ्नो भाइको खबर चाहिँ सबैतिर पोस्ट गरेपछि आलोचना पनि खेप्नु परेको थियो करिश्मा केसीले। तर करिश्मा केसीले फेसबुक टिकटकतिर पोस्ट गर्नु भनेको त एउटा माया देखाउने एउटा पाटो हो नि त, जुन माया देखाउने काम त सबैले गर्छ नि त, टिकटक फेसबुकतिर पोस्ट गरेर त्यसलाई नेगेटिभ वेमा लिएर हुँदैन नि त, होइन? र करिश्मा केसीले आफ्नो भाइलाई कति माया गर्छिन् भन्ने कुरा त मायाको चिनो राखिसकेकी छिन्, होइन? अहिले भर्खर मैले भिडियोमा भनिसकेँ, जुन चाहिँ किरण केसीले जहिले लगाइराख्थे त्यही लकेट चाहिँ सम्झना स्वरूप आफूसँग राखिसकेकी छिन्, होइन? अब हामी त अरू के भन्न सक्छौँ, may his soul rest in peace, होइन? स्वर्गमा बास होस् हाम्रो किरण दाईको, अरू त के भन्न सक्छौँ, होइन?